संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितले न्याय कसरी पाउन सक्छन् भन्ने विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग कार्यक्रम अवधिभर अतिथिहरू रहनुहुनेछ। अधिवक्ता हुनुहुन्छ दिनेश त्रिपाठीजी हुनुहुन्छ, त्यस्तै गरी पीडित पक्षबाट हुनुहुन्छ सावित्री श्रेष्ठजी हुनुहुन्छ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद।
हजुर, द्वन्द्व पीडितले न्याय पाउने अवस्थालाई कुरा गरिरहँदाखेरि भर्खर मात्रै सर्वोच्च अदालतले फैसला पनि गरेको छ। सर्वोच्च अदालतले विभिन्न मुद्दामा भएका फैसला कार्यान्वयनमा अविलम्बन पहल गर्नका लागि सरकारलाई निर्देशन समेत दिएको छ। त्यसैगरी अदालतले व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न सरकारलाई निर्देशन समेत दिएको छ। 2055 सालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा सर्वोच्चले 2066 सालमा उनलाई सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चले बारम्बार उनलाई पक्राउ गरी बाँकी कैद भुक्तानीका लागि गृह प्रशासन, प्रहरी प्रशासन लगायतको ध्यानाकर्षण गराए पनि कार्यान्वयन नभएपछि सर्वोच्चले प्रधानमन्त्री दाहाललाई नै पत्र पठाई फैसला कार्यान्वयनका लागि निर्देशन दिएको पनि भर्खर मात्रै भएको छ। त्यसैगरी काभ्रे जिल्ला अदालतले काभ्रेको बहुचर्चित मैना सुनार हत्या प्रकरणमा नेपाली सेनाका 3 अधिकारीलाई दोषी ठहर गर्दै जन्मकैद सजाय सुनाएको छ। द्वन्द्वकालमा घरमा बसेकी किशोरीलाई गैरकानूनी रूपमा नियन्त्रणमा लिई ब्यारेकभित्र हत्या गरेको भन्दै महासेनानी बबी खत्री, महासेनानीहरू अमित पुन र सुनिल अधिकारीलाई मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) अनुसार जन्मकैद हुने फैसला गरेको हो। मैनालाई नियन्त्रणमा लिएपछि ब्यारेकसम्म लैजाँदा चालक रहेका सेनानी निरञ्जन बस्नेतलाई भने अदालतले सफाई दिएको छ। उक्त मुद्दामा जन्मकैदको सजाय ठहर भए पनि मुलुकी ऐनको अदालती बन्दोबस्तीको महल 188 बमोजिम 5-5 वर्षका दरले सजाय प्रस्ताव भएको श्रेष्ठदार कृष्णप्रसाद अधिकारीले बताएका छन्। प्राप्त तथ्य र प्रमाणका आधारमा यस्तो राय व्यक्त भएको हो, उनले भने। निरञ्जन बस्नेत बाहेक अरू 3 आरोपी अदालतको म्याद गुजारेर फरार भएका थिए। निरञ्जनको घरमा पुगेर अदालतले म्याद टाँसिएको थियो। बबी खत्री अवकाशपछि विदेशमा छन् भने अधिकारी र पुनले सैनिक सेवा छाडेका छन्। फैसलापछि मैनाकी आमा देवी सुनुवारले अदालतको फैसला राज्यले कार्यान्वयन गरे मात्रै न्याय हुन सक्ने बताएकी छिन्। आज हामी कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितले न्याय कसरी पाउँछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। अघि पनि मैले भनिसकेकी छु। कुराकानी सुरुवात गर्न चाहन्छु पीडित सावित्री श्रेष्ठज्यूबाट। उज्जन कुमार श्रेष्ठको दिदी हुनुहुन्छ यहाँ चाहिँ, होइन? यो घटनालाई यहाँले नजिकबाट हेर्नु भएको छ, वर्षौँ भयो भाइको न्यायको लागि तपाईँ आफै लडिरहनु भएको छ।
घटना भएको चाहिँ ओखलढुङ्गा जिल्लाकै टार केराबारी 6 नम्बर वडामा भएको हो। खहरे खोलामा रामेछाप हाट आउने क्रममा बाटोमा चाहिँ हिँडिराखेको ठाउँमा बिहान छेकेर गोली हानिएको हो। गोली हान्ने बेलामा चाहिँ 9 जना थिए अरे। 9 जना मध्ये कोही पर परबाट छेक्ने अनि 4-5 जना चाहिँ गोली हान्ने, नजिकबाट टच देखाउने गोली हान्ने, अनि त्यस्तो गरी भाइको हत्या गरे। हत्या गरेर पछि चाहिँ हामीले त्यो दिन 8 बजे मात्रै थाहा पायौँ यसरी चाहिँ भाइको हत्या भएको भन्ने कुरा। 8 बजे थाहा भइसकेपछि घटनास्थल गएर सबै हेर्दा पुरा रगतै रगत, भाइले बोकेको सामानहरू त्यतै यन्त्रतन्त्र छरिराखेको। अनि दाइ गणेश कुमार श्रेष्ठले चाहिँ नजिकको प्रहरी चौकीमा गएर यस्तो घटना भएछ भनेर जानकारी दिनुभयो। अनि प्रहरी आएर त्यहाँ सबै चेक गर्यो, सबै घेरा लगायो, लगाएर सबै चेक गरेर अनि घटना चाहिँ खास त्यसरी घट्यो।
तपाईँहरूले त्यसपछि रिट हाल्नुभयो होइन, र जिल्ला अदालतले फैसला पनि गर्यो होइन, र बालकृष्ण ढुङ्गेल त्यतिखेर कारागार पनि बस्नु भएको छ होइन, 7 वर्षको जेल सजाय भएको छ उहाँलाई होइन।
हजुर हजुर, हो हो हजुर, हो हो।
त्यहाँ जिल्ला अदालतमा जेल सजाय भइसकेपछि फेरि यहाँ पछि आएर मुद्दा चलेको।
यो चाहिँ पुनरावेदन अदालत राजविराजबाट सफाइ पाए। सफाइ पाइसकेपछि अनिखेर मुद्दा चाहिँ सर्वोच्चमा आएको।
त्यहाँबाट चाहिँ सफाई पाइसकेपछि तपाईँहरूले फेरि सर्वोच्च अदालतमा रिट हाल्नुभयो होइन?
हजुर हजुर हजुर, सर्वोच्च अदालतमा हजुर। कोहीले अरू कोहीले सफाइ पायो, कतिजनाले चाहिँ सफाइ पायो।
अनि अरू चाहिँ कहाँ हुनुहुन्छ त?
त्यो घटनामा चाहिँ अब प्रत्यक्ष देख्ने र चिन्नेको नाम भने बयान दिनेले फलाना फलाना थियो भनेर, तर घटनामा चाहिँ 9 जना थिए अरे। अब अरू टाढो टाढो बस्नेहरू चाहिँ त्यो भरिया 2 जनाले नचिनेको र त्यो जो देख्ने बाटो हिँड्दा देख्ने मान्छेले चाहिँ अलि परको चाहिँ नचिनेको, एकदम नजिकैको भाइलाई आक्रमण गरिराखेको चाहिँ चिनेको कारणले त्यो मान्छेको नाम चाहिँ आयो। त्यो भएर दुईजनाले 3-3 वर्षको सजाय पाएर छुट्यो। अनि कोही तारिकमा छुट्यो। पुष्कर गौतम अहिले पनि जेलमै छ। गोली हान्ने बालकृष्ण ढुङ्गेल चाहिँ अहिलेसम्म बाहिर खुल्लै छ।
अदालतको फैसलाको कुरा गर्दाखेरि 2066 सालमा पनि फैसला भएको छ। अहिलेको फैसला र पहिलाको फैसलामा फरक के छ?
अब पहिलाको जुन फैसला हो त्यसमा बालकृष्ण ढुङ्गेललाई हत्याको अभियोगमा अदालतले दोषी पायो र उनलाई सर्वस्व सहितको जन्मकैदको सजाय तोक्यो र त्यो फैसला अन्तिम भएर बसेको छ। त्यो फैसलाले उपलब्ध भएका तथ्यहरू र प्रमाणहरूको आधारमा अदालतले त्यो ठहर गरेको हो। तर अहिले समस्या के हो भने अदालतले फैसला गरेको, जन्मकैदको सजाय गरेको यतिका वर्ष बितिसक्दा पनि त्यो फैसला चाहिँ कार्यान्वयन भएको थिएन। र उल्टै उनी त्यो बेला जुन बेला यो फैसला भयो उनी सिटिङ एमपी थिए, मेम्बर अफ पार्लियामेन्ट थिए, सभासद थिए र तत्कालीन बाबुराम भट्टराईको मन्त्री परिषदले उनलाई माफी दिनुपर्छ भनेर राष्ट्रपति समक्ष सिफारिस गर्यो र त्यसपछि त्यसलाई हामीले कोर्टमा च्यालेन्ज गऱ्यौँ र अदालतले संवैधानिक इजलासले त्यो सिफारिसलाई बदर गर्यो। अब अहिले के छ भने एउटा सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको सजाय तोकेको एउटा व्यक्ति अहिले ओखलढुङ्गामा गएर उनले आफ्नो अभिनन्दन गराएर त्यो अभिनन्दन कार्यक्रममा उनले एकदमै अशोभनीय र आपत्तिजनक अभिव्यक्ति दिए र सर्वोच्च अदालतको न्यायाधीशहरूलाई भौतिक आक्रमण गर्ने चेतावनी दिए, धम्की दिए र सर्वोच्च अदालतको फैसलालाई म कुनै पनि तरिकाले मान्दिनँ, यो फैसलालाई म खारिज गर्छु भन्ने खालको अभिव्यक्ति आयो। त्यो अत्यन्त आपत्तिजनक छ। उनले के भन्छ भने म कल्याण श्रेष्ठको नाममा वारेन्ट जारी गर्छु खिलराज भन्ने
भनेपछि तपाईँले भनिरहँदाखेरि अदालतको फैसलालाई व्यवस्था गरियो एउटा कुरा भयो, अर्को कुरा चाहिँ सार्वजनिक ठाउँहरूमा उहाँले बोल्दाखेरि चाहिँ न्यायालयलाई त्यस्ता व्यक्तिहरूलाई मानहानि गरियो होइन?
एउटा कुरो हो। एक्ज्याक्टली अदालतको
त्यो भनेपछि एउटा फैसला कार्यान्वयन एउटा भयो र त्यससित सँगसँगै उहाँलाई अर्को मुद्दा लगायो, त्यो चाहिँ सार्वजनिक व्यक्ति र सार्वजनिक स्थलमा चाहिँ यस्ता कुराहरू बोलियो भनेर त्यो रिट हो।
हजुर हो त्यो एक्ज्याक्टली उनले चाहिँ के छ भने स्वतन्त्र न्यायपालिकामाथि धावा बोले, उनले हस्तक्षेप गरे। उनले एकातिर सर्वोच्चको फैसला मान्दिन भन्नु त्यो आफैमा फौजदारी अपराध हो र साथसाथै के छ भने सर्वोच्च अदालतको न्यायाधीशलाई आक्रमण गर्नु भनेको त्यो पनि एउटा अदालतको गम्भीर मानहानि हो र यसले स्वतन्त्र न्यायपालिका क्रियाशील रहन सक्दैन। अदालतले धम्की दिनु भनेको के हो भने अदालत एउटा त्रासको वातावरणमा काम गर्न सक्दैन। एउटा न्याय सम्पादन गर्नको लागि अदालतलाई सबैतिरबाट चौतर्फी रूपमा सहयोग हुनु जरुरी छ। अदालतलाई सबैले रेस्पेक्ट गर्नु जरुरी छ। अदालतको गरिमामाथि, सम्मानमाथि, त्यसको अथोरिटीलाई नै चुनौती दिएर अब सर्वोच्च अदालतको फैसलालाई म खारिज गर्छु, उनलाई त्यो अथोरिटी कहाँबाट आयो? एउटा व्यक्तिले सर्वोच्च अदालतको फैसलालाई खारिज गर्न सक्छ?
तर अब बालकृष्ण ढुङ्गेल मात्रै होइन, यस्तो त बोल्ने मान्छे अरू पनि छन् नि त, फेरि किन बालकृष्ण ढुङ्गेललाई नै भन्ने कुरा पनि त त्यहाँनिर रहन्छ।
यो एउटा गम्भीर होइन। त्यसमा जस्तो योभन्दा अगाडि अहिलेको तत्कालीन प्रधानमन्त्रीले पनि अदालतको विरुद्धमा अभिव्यक्ति दिएका थिए। उनको विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। उनले चाहिँ अदालतको यो आदेशमा मान्दिनँ, यो कस्तो अदालत हो, अदालतले नै गम्भीर षड्यन्त्र गरिरहेको छ भन्ने खालको जुन अभिव्यक्ति आएको थियो त्यो अभिव्यक्तिको विरुद्धमा अदालतमा मैले नै मुद्दा हालेको छु। त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छँदैछ। त्यो अदालतले त्यसको फैसला गर्ला। त्यस कारण के हो भने अदालतको अयोग्या गर्ने कुरा, अदालत किनभने एउटा लोकतान्त्रिक समाजमा विधिको शासनमा के हुन्छ भने अदालत भनेको एउटा डेमोक्रेटिक सोसाइटीको मुटु र आत्मा हो। न्यायको सर्वोच्चतालाई पनि हामीले स्थापित गर्नै पर्छ र यसका लागि मिडिया लगायत नागरिक समाजदेखि लिएर हरेक नागरिकले यसमा सरोकार देखाउनु, चिन्ता गर्नु र त्यसका लागि क्रियाशील हुनु हामी सबैको दायित्व हो।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितहरूले न्याय कसरी पाउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता दिनेश त्रिपाठीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भनेदेखि द्वन्द्व पीडित हुनुहुन्छ सावित्री श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अघि हामीले सर्वोच्च अदालतको फैसला र बालकृष्ण ढुङ्गेलसँग जोडिएको मुद्दामा रहेर कुराकानी गऱ्यौँ होइन। अब यस्ता द्वन्द्वकालीन घटनाहरू थुप्रै छन्। अहिले हामीले उज्जन कुमार श्रेष्ठको मात्रै होइन, थुप्रै यस्ता घटनाहरू छन् होइन। उजुरीको सङ्ख्या हेर्ने भनेदेखि पनि हजारौँ छ। द्वन्द्व पीडितहरू अहिले पनि न्यायको पर्खाइमा बसिरहनु भएको छ। अब ती द्वन्द्व पीडितहरूले न्याय पाउने अवस्थालाई हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ दिनेशजी?
अब अहिलेसम्म जस्तो विश्वसनीय प्रक्रियाको थालनी गर्नु पर्थ्यो सङ्क्रमणकालीन न्यायको, तर अहिले जुन संयन्त्रहरू बनाइयो दुइटै आयोगहरू, अब अघि मैले भन्दा भन्दै त्यो कुरा रोकियो, डिफङ्क्ट यस कारणमा छ किनभने सार्वजनिक रूपमा यो कुरा आइरहेको छ कि सत्य निरूपण तथा मेलमिलापको अध्यक्ष नै 2-3 महिनादेखि नै आएको छैनन्।
अफिसै आउनु भएको छैन। हजुर।
2 वर्षको कार्यकाल पुरा भइसक्यो, अब 1 वर्ष थपिएकोमा पनि अर्को 3 महिना बितिसक्यो, करिब करिब 59,000 जति उजुरी परेको छ, त्यसको कसरी छानबिन होला। अर्को कुरा यो न्यायको अनिश्चितता किन छ भनेपछि जस्तो बेपत्ता सम्बन्धी आयोग छ, तर बेपत्ता अहिलेसम्म पनि नेपालको कानुनमा त्यसको अपराधीकरण त्यो एउटा अपराधको रूपमा परिभाषित भइसकेको छैन, त्यसमा कति सजाय गर्ने भन्ने कुराको कुनै कानुन छैन। त्यसै गरी अब सत्यनिरूपण तथा मेलमिलाप आयोग त बनाइयो, अब आयोगको फङ्सनिङ त आफ्नो ठाउँमा प्रब्लमेटिक छँदैछ, तर साथसाथै कुनै त्यो फाउन्डेसनल लहरू पनि छैन, जस्तो ल नै छैन क्या, शून्यतामा जस्तो भन्नुहोस्, म तपाईँले भन्नु
भनेपछि तपाईँले भनिरहँदाखेरि एकदमै पीडितले न्याय कसरी पाउँछन् भनेर भन्ने कुरा नै यसरी पाउन सक्छन् है भनेर भन्ने बाटाहरू नै देख्नु हुँदैन।
अब अहिलेको जुन कन्टेस्ट छ, पहिलो कुरा त जुन राजनीतिक परिस्थिति छ त्यो राजनीतिक परिस्थिति पनि पीडितलाई न्याय दिने खालको त्यो अनुकूल छैन। जस्तो किसिमका शक्तिहरू पावरमा छन्, ऊ छन्, त्यसले गर्दाखेरि त्यो पनि जटिल छ। राजनीतिक इच्छा शक्तिको सर्वथा अभाव छ यो न्याय सुनिश्चित गर्ने कुरामा। अहिले हेर्नुहोस्, यो यत्रो वर्ष भइसक्यो आयोग गठन भएकै, अब 2 वर्ष नागिसक्यो, अहिलेसम्म त्यो आधारभूत कानुनहरू पनि बनाइएन।
जस्तो तपाईँले भने जस्तो अब फङ्सन भएन, आधारभूत कानुन हुन सकेका छैनन्, सबै प्रक्रियालाई हेर्दाखेरि न्याय पाउने अवस्था देखिएन भने के पीडितले न्याय पाउँदैनन् त भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ। म एकछिनमा आउँछु।
होइन, अब म एउटा खालि
जस्तो भर्खर मात्रै अदालतले गरेको फैसलाप्रति पीडितको बुझाइ कस्तो छ होइन, कसरी हेरेका छन् त पीडितले? सावित्रीजी,
अब पीडितको त सबैभन्दा त्यही त, अब हामीहरू जुन पीडितलाई चाहिँ सबैभन्दा ठुलो मान्छेलाई आपद विपद परिसकेपछि सबभन्दा सुरुमा प्रहरी र अदालत, मान्छेले त्यही सम्झिन्छ।
यहाँलाई पनि कस्तो लागेको छ होइन?
हामीलाई चाहिँ अदालत प्रहरीले चाहिँ न्याय दिन्छ, अदालतले फैसला गर्छ, प्रहरीले अपराधी समातेर हामीलाई चाहिँ न्याय दिन्छ भन्ने एउटा पुरा विश्वास र भरोसा र हाम्रो सबैभन्दा ठुलो चाहिँ हाम्रो गार्जेन भन्ने नै हामीलाई चाहिँ अदालत र प्रहरी नै हुन्छ। हामीलाई आपद विपद परेको बेलामा हामीलाई चाहिँ जब अन्याय अत्याचार हुन्छ हामीले सम्झिने भनेको त्यो दुईटा संयन्त्र हो। अहिले अब जुन यो फैसलाहरू आउने क्रम आइराखेको छ, अरूहरूको पनि चाहिँ आदेशहरू भइराखेको छ, त्यो पनि पालना गरेको छैन सरकारले। हाम्रै केसमा भन्ने हो भने मेरो भाइ उज्जन कुमार श्रेष्ठको हत्यामा चाहिँ पटक पटक अदालतले चाहिँ फैसला गरिसकेको छ, यो आम माफी दिन पाइँदैन भनेर नि चाहिँ फैसला भइसकेको छ भने दाजु गणेश कुमार श्रेष्ठको पनि रामेछापले केही पनि नगरेपछि पुनरावेदन अदालत पुग्यौँ। अदालतले पहिले 6 महिनाको टाइम दियो, प्रहरीले 14 महिना माग्यो, पछिल्लोचोटि 6 महिना टाइम दियो तर 2 महिना बाँकी हुँदै 14 महिना थप गरी पाऊँ भनेर उनीहरूले चिठी पठाए। मान्छे गयो, गइसकेपछि हामीले त्यो हुँदैन, हामीलाई चाहिँ टाइममै यसको छानबिन हुनुपर्छ भनेर चाहिँ भनिसकेपछि त्यहाँ हामीले बहस गऱ्यौँ। जनकपुरमा वकिलहरू गएर बहस गर्नुभयो। गरिसकेपछि जम्मा 4 महिनामा अनुसन्धान पुरा गरी अदालतमा पेस गरिसक्नु भनेर जनकपुर पुनरावेदन अदालतले रामेछाप जिल्लालाई चाहिँ त्यसरी आदेश गर्यो। गरिसकेपछि त्यो मुद्दा चाहिँ प्रहरीले छानबिन गर्यो। 20 गते चाहिँ त्यो 4 महिना टाइम पुग्ने थियो, तर 16 गते नै उनीहरूले त्यो सबै पुरा गरेर सरकारी वकिललाई बुझाएछ, अथवा त्यहाँबाट चाहिँ जानेर चाहिँ क्या हो अदालत। अब कानुनी रूपमा त्यति साह्रो सबै कुरा त मलाई थाहा छैन, तर यहाँ महान्यायाधिवक्ताको कार्यालय चाहिँ त्यो फाइल यता झिकाएर अहिले यहीँ अड्किराखेको छ त्यो फाइल। त्यो फाइल यहाँ ल्याएर अड्काइसकेपछि मेरो भदा विजय कुमार श्रेष्ठले फेरि सर्वोच्चमा रिट हालेको छ।
जस्तो तपाईँले गणेश कुमार श्रेष्ठको कुरा उठाउनुभयो, उज्जन कुमार श्रेष्ठको कुरा गऱ्यौँ हामीले, दुईजना दाजुभाइ होइन, उज्जन कुमार श्रेष्ठको हत्यापछि चाहिँ गणेश कुमार श्रेष्ठको पनि हत्या गरिएको हो होइन।
हजुर हजुर हजुर
अनि यहाँहरूले चाहिँ दुवैजनाको हत्या भइसकेपछि किटानी जाहेरी दिनुभएको थियो र सोही अनुसार चाहिँ काम कारबाही भइरहेको कुरालाई जोडिरहनु भएको छ होइन।
हजुर।
जस्तो अहिले चाहिँ यो अदालतको फैसलालाई मैले अघि पनि जोडेको थिएँ, समग्रमा पीडितहरूले कसरी हेरेका छन् त?
अब पीडितले त अहिलेको यो पछिल्लो फैसलालाई लिएर अब न्याय पाइन्छ भनेर चाहिँ एउटा न्यायको ढोका खुल्यो, हामी सबैले अब न्याय पाउँछौँ भनेर चाहिँ सबैले एउटा त्यो आशा पलाएको छ।
फेरि एउटा आशा पलाएको छ तपाईँले भनिरहँदाखेरि होइन।
हजुर, आशा पलाएको छ।
जस्तो दिनेश आयोगहरूको कुरा गर्दाखेरि चाहिँ कानुन बलियो हुन सकेको छैन अथवा कानुन संशोधनै हुन नसकेको अवस्था छ भने भोलि कस्तो खालको सजाय दिने होइन, पीडितले न्याय कसरी पाउने, कस्तो मुद्दामा चाहिँ के गर्ने भन्ने कुराहरू छन् भन्ने तपाईँले कुरा गरिरहनु भएको थियो र प्रक्रियागतलाई समग्रमा काम कारबाही हेर्दाखेरि पीडितले न्याय पाउने अवस्था देखिएको छैन भन्ने कुरा यहाँले गरिरहनु भएको थियो। त्यसलाई जोडेर हेर्दाखेरि चाहिँ साँच्चैकै पीडितहरूले न्याय पाउने अवस्था चाहिँ नदेखिएको हो त? पीडितले साँच्चैकै न्याय पाउँदैनन् त?
पहिलो कुरा त यो न्यायको जुन अधिकार छ केही समयलाई त्यसमा एउटा तुवालो लाग्न सक्छ, तर अनन्तकालको लागि न्यायको कुरालाई डिसमिस गर्न सकिँदैन। जस्तो यही बालकृष्ण ढुङ्गेलको यतिका वर्षदेखि अब समातिँदैन समातिँदैन भन्ने थियो, पहिलेको भन्दा यो फरक किन छ भने पहिला पहिला चाहिँ के हुन्थ्यो भने राजनीतिक निकायलाई, प्रधानमन्त्रीलाई अदालतले पत्र लेख्थ्यो गर्थ्यो। अहिले चाहिँ के छ भने जुन डाइरेक्ट कानुन एक्जिक्युट गर्ने या आदेशलाई एक्जिक्युट गर्ने जुन संयन्त्र हो प्रहरी, त्यसको चिफलाई लेखियो, पर्सनली उसलाई एकाउन्टेबल बनाइयो र अदालतले के हो भने कि गिरफ्तार गरेर प्रतिवेदन पेश गर्नु, अर्को कुनै अल्टरनेट दिएको छैन, अर्को कुनै चाहिँ अप्सन्स दिएको छैन प्रहरी चिफलाई। भोलि प्रहरी चिफले यो आदेशको कार्यान्वयन नगर्दाखेरि त्यसको लागि अदालतका प्रति आन्सरेबल हुने, जवाबदेही हुने उनी आफै हुन्छन्। भोलि अदालतले उनलाई पनि मानहानीमा अवहेलनामा कारवाही गर्न सक्छ, किनभने अदालतको आदेश भनेको एक्जिक्युट हुनैपर्छ र कुनै त्यहाँ अप्सन दिएको छैन। त्यसकारण पहिलेको भन्दा यो आदेश चाहिँ एकदमै हिस्टोरिक आदेश हो, फरक आदेश छ र वास्तवमा के छ भने नेपालको जुडिसियल हिस्ट्रीमै यो आफ्नो किसिमको पहिलो आदेश हो। यसलाई
भनेपछि तपाईँले कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
म चाहिँ विश्वस्त छु।
सावित्रीजी, तपाईँ कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
ढिलो चाँडो हुनैपर्छ। अब अदालतको फैसला नै राजनीतिक दललाई लाग्दैन भने त अब त्यसमा भन्नु के छ र होइन। नभए त अदालतको सबैलाई एउटै कानुन लाग्छ भने त्यो नेता भन्दैमा चाहिँ त्यसले छुट पाउँछ र पाउँदैन, त्यसलाई त कार्यान्वयन त ढिलो चाँडो हुन्छ नै।
तर अब होला कि नहोला भन्ने आशंका त फेरि पब्लिकले गर्नु स्वाभाविकै हो, किनभने पहिला पहिलाको घटनालाई हेर्दाखेरि गर्नु होइन।
होइन, त्यो ठिक छ, त्यो आशंका, किनभने एउटा तपाईँले भने के हो भने जस्तो नेपालको जुन स्टेटको फङ्सनिङ छ त्यसका बारेमा नागरिकहरूमा ठुलो अविश्वास छ, किनभने यो नागरिक अधिकार फ्रेन्डली छैन, जहिले पनि अधिकारको एउटा उल्लङ्घन राज्य संयन्त्रबाट भइरहेको हुन्छ, एउटा विश्वासको कमी छ, किनभने विगतको क्रियाकलापहरू राज्यको धेरै कानुन मैत्री छैन, त्यसकारण त्यो आशंका हुन्छ। तर एउटा कुरा के हुन्छ भने अहिले नागरिक क्रियाशीलता र दबाब पनि निकै बढ्दै गएको छ र एउटा के भन्छ भने eternal vigilance is the price of liberty, नागरिकहरूको क्रियाशीलताले सजगताले पनि राज्यलाई एकाउन्टेबल बनाउनलाई बाध्य गर्छ। र मलाई के लाग्छ भने जटिलताहरू धेरै छन्, तर यो पर्टिकुलर आदेशको बारेमा चाहिँ कुरा गर्दाखेरि यो पर्टिकुलर आदेश चाहिँ कारण हुन्छ भन्नेमा म विश्वस्त छु। तर अब अरू समस्या यति मात्र होइन, तमाम किसिमको जस्तो भन्नुहोस् न अदालतका तमाम फैसलाहरू इभन द्वन्द्वकालसँग सम्बन्धित कतिपय मुद्दामा चाहिँ अनुसन्धानै भएको छैन, मुद्दै चलाइएको छैन।
एकदमै एक्ज्याक्टली।
जस्तो भन्नुहोस् यो अर्जुन लामाको केस, पूर्णिमाया लामाजी लडिरहनु भएको छ, उहाँको मुद्दा नै अहिलेसम्म त्यसको अदालतले आदेश गरेको छ कि प्रभावकारी इन्भेस्टिगेसन गर, अहिलेसम्म त्यो मुद्दा दर्ता गरेको बयान गरेको छैन होइन।
बयान ल्याऊ भनेर भनेको छ तर लिन सकेको अवस्था छैन।
जस्तो गङ्गा मायाको केसमा सर्वोच्च अदालतले त्यसको एकजना अभियुक्त यो छविलाल पौडेललाई चाहिँ के छ भने गिरफ्तार गर भनेर थुनामा राख्ने आदेश दिएको छ, आज 1.5 वर्ष भइसक्यो त्यसको कारण भएको छैन। त्यसकारण जटिलताहरू छन्, समस्याहरू छन्, तर के हो भने हामीले आशा चाहिँ छोड्नु हुँदैन, हामीले चाहिँ लडाइँ छोड्नु हुँदैन। र एउटा कुरा के छ भने आज संसारका धेरै देशहरूको उदाहरण छ, जस्तो कम्बोडियामा आज 40औँ वर्षपछि ट्रायल हुँदैछ, त्यो बेलाको जुन एट्रोसिटिजहरू गरियो। जर्मनमा अहिले पनि नाजी जर्मनीमा को वालालाई अहिले पनि खोजी खोजी उनीहरूलाई जेलको दायरामा ल्याइँदैछ, उनीहरूलाई कारवाहीको दायरामा ल्याइँदैछ। त कहिलेकाहीँ के छ भने एउटा केही सीमित समयका लागि एउटा व्यक्ति, एउटा अभियुक्त चाहिँ न्यायबाट भाग्न सक्छ, तर पर्मानेन्टली चाहिँ के छ भने त्यो बस्न सक्दैन, कहीँ न कहीँ चाहिँ के छ भने त्यो समातिन्छ र जस्टिस हुन्छ।
तर अब अहिले तपाईँले त्यसो भनिरहँदाखेरि आयोगहरू हामी कहाँ गठन भएको छन्, द्वन्द्वकालीन घटनाहरू यी आयोगले हेर्ने भनेर भनेको छ होइन, अझै 10 महिनाको समय बाँकी छ होइन। अब यो समयभित्र आयोगले यी द्वन्द्वकालीन घटनाहरूलाई सत्य तथ्य पत्ता लगाउने र पीडितलाई न्यायको पहुँचसम्म पुर्याएन भनेदेखि के हुन सक्छ?
अब मलाई लाग्छ अहिलेको यो आयोगबाट मैले धेरै आशा गर्ने म ठाउँ देखिरहेको छैन। एउटा उसको ओरिजिनल कार्यकाल सिद्धिसक्यो, त्यसपछिको यो थप कार्यकाल हो, एक वर्ष थपिएको, एक वर्षमा पनि 3 महिना थपिसक्यो, अहिलेसम्म कानुन पनि बनेको छैन। अहिले सत्यनिरूपणको टिआरसीको चिफै त्यो कहिले अफिसै गएको छैन भन्ने कुरा मिडियामा आएको छ। बेपत्ताको आयोगको अहिलेसम्म कुनै कानुनै बनाइएको छैन। यो तत्काल अहिले कानुन यिनीहरूले बनाउने त्यो राज्यमा त्यो राजनीतिक इच्छा शक्ति पनि देखिँदैन र अब कानुनै बनेन भने पनि यो कसरी फङ्सन गर्ला? त्यसमा पनि के छ भने यो जस्ता व्यक्तिहरू आयोगमा सदस्यहरू बनाइएको छन् तिनीहरूको क्रेडिबिलिटीलाई लिएर पनि पीडितहरूको विश्वास छैन।
जस्तो अदालतमा भएका केसमा चाहिँ अब क्षेत्राधिकार पर्दैन भन्दाखेरि अब सबै अदालतले निर्णय गर्दै जाने, के गर्ने त अब यसमा?
होइन, यो यसमा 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 एउटा कस्तो छ भने यो एउटा गलत बुझाइ, एउटा भ्रम के पार्न खोजियो भने कि अदालतकै सुप्रिमेसी हुन्छ। किनभने भोलि टिआरसीले या बेपत्ता आयोगले यो कुरामा कारवाही गर भनेर जुन गम्भीरतम अपराधहरू छन् त्यो पनि आउने फेरि अदालतमै हो। त्यो किनभने टिआरसीले या बेपत्ता आयोगले कैद सजाय गर्ने त्यो सक्ने सिफारिस मात्रै गर्ने हो।
उनीहरूले त सिफारिस गर्ने नै हो। एक्ज्याक्टली।
त्यस कारण के छ भने जुन मुद्दाहरू अलरेडी अदालतको दायरामा आइसकेको छन् त्यो अदालतमै रहन्छन्, अदालतकै सुप्रिमेसी हुन्छ, अदालतले नै तिनीहरूलाई कारवाही गर्छ, अदालतले उपलब्ध भएका तथ्यहरूको आधारमा, प्रमाणहरूको आधारमा त्यो गर्छ। जस्तो बालकृष्ण ढुङ्गेलको केस त्यही हो।
विशेष अदालत गठन गरेर पनि त यी केसहरू सल्टाउन सकिने अवस्था रहँदैन।
त्यो चाहिँ अब टिआरसीको यसले सिफारिस गर्छ गर्दैन के कसो, अब अहिले सबै कुरा अनिश्चित छ, त्यसको बारेमा अहिले ठ्याक्क भन्न सक्ने अवस्था छैन। त्यसकारण अब अहिले त्यसको पार्टमा धेरै अनिश्चितताहरू छन्, कानुन नै स्पष्ट रूपमा आएको छैन। जस्तो कानुनमा जस्तो हुनु पर्यो नि, युद्ध अपराधको बारेमा कानुनै बनाएको छैन, यातनाको बारेमा कानुनै छैन, बेपत्ताको बारेमा कानुनै छैन। इभेन तपाईँको के छ भने यो
भनेपछि त तपाईँले भनिरहँदा त पीडितले न्याय त कसरी पाउँछन् त?
अब त्यो जटिलता छ। हेर्नुहोस्, अहिले मैले देखेको चाहिँ के छ भने अहिलेकै कालखण्डमा यो चाहिँ धेरै समस्याग्रस्त छ, तर के छ भने परिस्थिति चेन्ज हुन्छ। किनभने यो जब पीडितहरूको जुन लडाइँ छ यो एउटा लामो लडाइँ हो। न्यायको लडाइँ भनेको के छ भने त्यो एक दिनमा दुई दिनमा टुङ्गिँदैन। अहिलेको राजनीतिक अवस्था धेरै अनुकूल छैन, त्यो राजनीतिक इच्छा शक्ति देखिँदैन। किन यसबाट पनि देखिँदैन? किनभने कानुन समेत पनि नबनाउनु भनेको यो त खालि विदेशीहरूलाई देखाउनलाई आयोग बनाए जस्तो गरियो। त्यसमा पनि के छ भने सर्वोच्च अदालतको फैसलालाई उहाँहरूले मान्छु पनि भनेको छैन। अहिलेसम्म लडाइँ चाहिँ हामीले छोड्नु हुँदैन र एक दिन न्याय हुन्छ, न्याय केही ढिलो होला तर न्याय चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
सावित्रीजी के भन्न चाहनुहुन्छ? न्याय पाउँछु भन्ने लागेको छ यहाँलाई होइन?
अन्तिममा न्याय त पाउन नै पर्छ होइन। अब हाम्रा परिवारको त्यत्रो हत्या भएको छ, सम्पत्ति कब्जा गरिएको छ। अहिले पनि भाषण गरेर यही फागुनको 29 गते रामेछाप जिल्लाको सैपुरको फेरि धम्की आइरहेछ।
भनेपछि अहिले पनि तपाईँलाई धम्काइएको छ।
त्यहाँनिर 29 गतेको भाषणमा हेर्नुहुन्छ भने आजकै मितिबाट सम्पत्ति सबै कब्जा गरिन्छ रामेश्वर श्रेष्ठको। उज्जैनको श्रीमतीलाई आँसुको व्यापार गर्ने बनाउँछु भनेर हिँडिराखेको छ, तरबार उज्याउँछु भनेर हिँडिराखेको छ। आजसम्म धम्की आइराखेको छ। त्यसको धम्की जति आए पनि न्यायको लागि हामी आशा गर्छौँ र न्याय पाउँछु भन्ने एउटा विश्वासमा हामी अदालत धाइराख्छौँ, गइराख्छौँ। त्यसको तरबारले पनि हामी डराउँदिन र तरबार हान्छु फेरि बन्दुक चलाउँछु भनेको छ। त्यसको बन्दुकले पनि हामी डराउँदैनौँ, हान्छ भने बन्दुक थाप्नु निरन्तर हजुर लागिरहनेछु र न्याय हामीले प्राप्त गरेरै छोड्छौँ।
भनेपछि तपाईँ न्यायको लडाइँमा निरन्तर लागिरहनेछु भन्ने चाहिँ यहाँलाई लाग्छ होइन? अवश्य पनि न्याय प्राप्त गर्नुहोस्, त्यो कामना म पनि गर्न चाहन्छु र न्यायको सुनिश्चितता, कानुनी शासनको प्रत्याभूति रहोस् होइन, सबैलाई सबैभन्दा चाहिँ त्यो ठुलो कुरा हो।
होस्,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता दिनेश त्रिपाठीज्यू र पीडित सावित्री श्रेष्ठज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस्, धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्कार।